नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। शारीरिक सम्बन्ध राख्दाखेरि अथवा यौन सम्पर्कको बेला विभिन्न प्रकारका कृत्रिम साधनहरू प्रयोग गरेर गर्भ रोक्ने काम त धेरैले गर्नुभएको छ। यसबारेमा धेरैलाई पनि जानकारी छ, विभिन्न प्रकारका साधनहरूको प्रयोग गर्नुभएको छ। तर यसरी साधनहरू प्रयोग गर्दाखेरि विभिन्न किसिमका असरहरू देखिने महिलाहरूमा हैन, मैपरी जस्तो कि कपर्टीहरू, नरपलान्ट अनि त्यस्तै गरेर तपाईँको चाहिँ सङ्गिनी सुईहरू अनि पिलचक्कीहरू खाँदाखेरि विभिन्न किसिमका समस्याहरू देखिने र पुरुषले चाहिँ कन्डम युज गर्दाखेरि त्यति धेरै यौन सन्तुष्टि प्राप्त नहुने झन्झट पनि बेहोर्न परिरहेको छ। यस्तो अवस्थामा कुनै पनि साधन प्रयोग नगरिकन, कृत्रिम साधन प्रयोग नगरिकन गर्भ रोक्ने र यौन सम्पर्कमा पनि बडो आनन्द लिन पाउने तरिकाहरू छन् कि छैनन् भन्ने पनि लागेको होला। आजको भिडियोमा चाहिँ हामीले गर्भ रोक्ने चारवटा प्राकृतिक तरिकाको बारेमा कुराकानी गर्छौँ। चारवटा चाहिँ नेचुरल विधिहरू छन् जसमा तपाईँले कुनै पनि साधनहरू प्रयोग नगरिकन तपाईँले सम्पर्क गर्दा पनि चाहिँ तपाईँको चाहिँ गर्भ रहँदैन, जसमा चाहिँ तपाईँले यौन सन्तुष्टि पनि लिन सक्नुहुनेछ। हुन त यस विषयमा चाहिँ युट्युबतिर धेरै भिडियोहरू बनेको पाइँदैन, किनकि यस विषयमा चाहिँ धेरैलाई जानकारी पनि छैन प्राकृतिक तरिका जुन चाहिँ नेचुरल मेथडहरू छन् र कतिपयलाई जानकारी भए पनि लाजको कारणले चाहिँ भिडियो नबनाएको पनि पाइन्छ। तर घाँस बाँस कपाससँगै यौन पनि चाहिँ एउटा आधारभूत आवश्यकता हो, यसमा पनि हरेक व्यक्तिलाई चाहिँ आवश्यक हुन्छ। यसैको बारेमा कुराकानी गर्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। कुन विधि मन पर्यो मैले चाहिँ चारवटा विधिको बारेमा भन्ने छु र अन्तिममा गएर कमेन्ट गर्नुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। एक नम्बरमा छ बाह्य स्खलन अथवा विथड्रल मेथड। यो चाहिँ धेरैले प्रयोग गरिरहेको विधि हो है। यसमा चाहिँ धेरैलाई थाहा पनि छ। यसमा चाहिँ यौन सम्पर्कको बेला चाहिँ पुरुषको वीर्य झर्न लाग्ने बेलामा चाहिँ यौनीबाट चाहिँ लिङ्ग निकालेर चाहिँ वीर्यलाई चाहिँ के गरिन्छ त बाहिर फाल्ने गरिन्छ है। यो चाहिँ धेरैले प्रयोग गरिराख्नु भएको छ। अब यसमा चाहिँ तपाईँको यौन सन्तुष्टि अलिकति हुँदैन र बाहिर निकाल्न पनि अलिकति झन्झटिलो हुन्छ, कतिपय चाहिँ नसक्ने अवस्था होइन, होस गुमाएको अवस्था पनि हुन्छ र जसले गर्दाखेरि गर्भ रहने समस्या चाहिँ आउँछ। त्यस्तै गरी नम्बर 2 मा छ छन्द विधि अथवा क्यालेन्डर विधि भन्ने गरिन्छ। यो चाहिँ एउटा प्रभावकारी विधि पनि हो, सही तरिकाले प्रयोग गरियो भने। यो छन्द विधि अथवा क्यालेन्डर विधि भनेको के हो भन्दाखेरि कुनै पनि महिलाको चाहिँ नियमित रूपमा महिनावारी हुन्छ भने है, एकदमै नियमित रूपमा महिनावारी हुन्छ भने सामान्यतया 28 देखि 30 दिनमा चाहिँ महिनावारी चक्र चलिरहन्छ र त्यस्तै प्रत्येक 28 दिन, 30 दिन अथवा 32 दिन होस् होइन, प्रत्येक 28, 30, 32 दिनमा चाहिँ महिनावारी चाहिँ भइरहेको छ, नियमित रूपमा चाहिँ महिनावारी हुन्छ भने चाहिँ यसमा तपाईँको महिनावारी भएको पहिलो हप्ता अथवा 10 दिनसम्म र महिनावारी हुनुभन्दा 10 दिन अगाडिसम्म चाहिँ तपाईँको चाहिँ कुनै पनि साधन प्रयोग नगरिकन सम्बन्ध राख्दाखेरि चाहिँ गर्भ रहँदैन। र यसमा चाहिँ जुन महिनावारी भएको 10 देखि 20 दिनको समय छ, महिनावारी भएको 10 देखि 20 दिनको समय छ, अब त्यो अवस्थामा चाहिँ सम्पर्क गर्दाखेरि कुनै पनि साधनको प्रयोग नगरिकन सम्पर्क गर्दाखेरि चाहिँ गर्भ रहने सम्भावना चाहिँ अत्याधिक हुन्छ। र यसमा चाहिँ गर्भ राख्नेले चाहनेहरू, गर्भ जसले चाहिँ गर्भ राख्न चाहनुहुन्छ उनीहरूले चाहिँ तपाईँको महिनावारी भएको 10 देखि 20 दिनमा तपाईँको चाहिँ कुनै पनि साधन प्रयोग नगरिकन सम्पर्क राख्नुभयो भने चाहिँ गर्भ रहने भयो। र राख्न नचाहनेले चाहिँ त्यो अवस्थामा सम्पर्क नगरेर अथवा त्यो अवस्थामा सम्बन्ध नराखेर चाहिँ अन्य समयमा चाहिँ तपाईँको सम्बन्ध राख्दाखेरि चाहिँ गर्भ रहँदैन। भनेको के हो त भन्दाखेरि तपाईँको नियमित रूपमा महिनावारी हुने महिलाले चाहिँ महिलाको हकमा चाहिँ होइन तपाईँको महिनावारी भएको 10 देखि 20 दिनसम्म चाहिँ तपाईँको सम्बन्ध नराख्ने होइन, यदि तपाईँलाई गर्भ राख्नु छैन भने 10 देखि 20 दिनसम्म चाहिँ सम्बन्ध नराख्ने र अन्य समयमा चाहिँ राखियो भने चाहिँ गर्भ रहने सम्भावना चाहिँ अत्यन्तै कम हुन्छ, जुन चाहिँ तपाईँको 95% भन्दा पनि कम हुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ तपाईँको गर्भनिरोधको काम गर्छ र यौन आनन्द पनि लिन सक्नुहुन्छ। अनि त्यस्तै गरी अर्को 3 नम्बरमा छ तपाईँको सर्भाइकल म्युकस टेस्टिङ मेथड भन्छ, जसलाई चाहिँ यौनी शराब परीक्षण विधि भनिन्छ नेपालीमा है, यौनी शराब परीक्षण विधि भनिन्छ। यो भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ अब जोसँग तपाईँले सम्बन्ध राख्दै हुनुहुन्छ त्यसको चाहिँ यौनीमा चाहिँ तपाईँको आफ्नो औँला राख्नु पर्यो र त्यहाँबाट चाहिँ यौनी रस थोरै निकालेर दुई औँलामा यसरी राखेर चाहिँ तन्काउनु पर्यो होइन, दुई औँला यसरी छोपेर चाहिँ के गर्नु पर्यो, यौनी रसलाई चाहिँ तन्काउनु पर्यो। र त्यसरी तन्काउँदाखेरि त्यो यौनी रस तन्कियो भने, यौनी शराब तन्कियो भने चाहिँ त्यो अवस्थामा गर्भ रहन्छ। त्यो अवस्थामा चाहिँ असुरक्षित यौन सम्पर्क नराख्ने अथवा कुनै पनि साधन प्रयोग नगरिकन तपाईँको चाहिँ सम्बन्ध नराख्ने। तर त्यो तन्किएन, चुँडियो तर च्यापच्याप मात्र लाग्यो भने चाहिँ त्यो अवस्थामा सम्बन्ध राख्दाखेरि, कुनै पनि साधन बिना सम्बन्ध राख्दाखेरि चाहिँ गर्भ रहने सम्भावना चाहिँ अत्यन्तै न्यून हुन्छ। यसरी चाहिँ तपाईँले त्यो विधि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब घिन लाग्ने हुन्छ हैन, अलिकति समस्यामूलक हुन्छ। अनि त्यस्तो समस्या भयङ्कर समस्या त केही हुँदैन, तर घिन लाग्ने अलिकति झन्झटिलो जस्तो हुन्छ। तपाईँको दम्पतिमा चाहिँ यो गर्न सक्नुहुन्छ यदि घिन लाग्दैन भने हैन। अब त्यस्तै गरेर अर्को 4 नम्बरमा छ स्तनपान विधि। अब यो स्तनपान विधि भनेको के हो त भन्दाखेरि स्तनपान भनेको तपाईँ पक्कै पनि बुझ्नुभयो होला, दुध चुसाउने। यसमा चाहिँ अब तपाईँको नयाँ दम्पति जसले चाहिँ बच्चै जन्माएको छैन त्यो दम्पतिको लागि चाहिँ लागु हुँदैन। जसले चाहिँ एउटा बच्चा जन्माउनु भएको छ त्यो बच्चा जन्मिएपछि तपाईँले चाहिँ नियमित रूपमा है, ध्यान दिनु होला, नियमित रूपमा चाहिँ तपाईँले दैनिक चाहिँ 4 घन्टाको फरकमा 6 पटक है, दिनमा चाहिँ 6 पटक, 4-4 घन्टाको फरकमा चाहिँ 6 पटक स्तनपान गराउनुहुन्छ महिलाले भने है। तपाईँको चाहिँ त्यस्तो महिलालाई चाहिँ यो विधि एकदमै प्रभावकारी छ है। तपाईँ चाहिँ 4-4 घन्टाको फरकमा दिनमा 6 पटक भनेको 24 घन्टा भयो हैन, 24 घन्टा हुन्छ। 4-4 घन्टाको प्रत्येक 4-4 घन्टाको फरकमा चाहिँ दिनमा 6 पटक स्तनपान गराउनु पर्यो। र त्यसरी गर्नुहुन्छ भने तपाईँ चाहिँ झन्डै 30 महिनासम्म चाहिँ तपाईँले कुनै पनि साधन प्रयोग नगरिकन तपाईँले यौन सम्बन्ध राख्दाखेरि चाहिँ यहाँ गर्भ रहँदैन है 30 महिनासम्म। अब पछि 30 महिनापछि बच्चा ठुलो भयो, आमाको दुधले पुग्न छोड्यो, बच्चालाई अरू कुराहरू खानु पर्यो भने यस्तो अवस्थामा चाहिँ यो विधि प्रभावकारी हुँदैन हैन। तर 30 महिनासम्म चाहिँ बच्चालाई चाहिँ आमाको दुधले पुगिरहेको छ र दिनमा चाहिँ 4-4 घन्टाको फरकमा चाहिँ दिनमा 6 पटक स्तनपान गराउनुहुन्छ भने यो चाहिँ 99.9% चाहिँ यो एकदमै प्रभावकारी विधि हो है। 99.9% प्रभावकारी विधि हो। यसलाई चाहिँ ख्याल गर्नुहोला। तपाईँले चाहिँ नियमित रूपमा चाहिँ स्तनपान चाहिँ गराउनु पर्यो। अब यस अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको अब आमा चाहिँ कुनै पेसा अथवा जागिरमा आबद्ध हुनुहुन्छ भने नियमित रूपमा चाहिँ स्तनपान गराउने मौका मिल्दैन, जसले गर्दा त्यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति प्रभावकारी भएन। जसको चाहिँ घरमै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो एकदमै प्रभावकारी विधि हो हैन, जुन चाहिँ 9.9% प्रभावकारी छ भने चाहिँ एकदमै प्रभावकारी विधि हो। अस्ति यिनी चारवटा विधिको बारेमा कुराकानी गरेँ, यसमा चाहिँ सरसरी फेरि एकचोटि बताउँछु। एउटा चाहिँ विथड्रल मेथड भन्ने थियो, जुन चाहिँ बाह्य स्खलन, जुन चाहिँ वीर्यलाई योनिभित्र जान नदिने, बाहिर निकालेर चाहिँ स्खलन गर्ने काम भयो। अर्को चाहिँ क्यालेन्डर विधि भन्ने थियो। क्यालेन्डर विधि भनेको चाहिँ महिनावारी भएको 10 देखि 20 दिनमा चाहिँ सम्पर्क नराख्ने, त्यो अवस्थामा गर्भ रहने सम्भावना हुन्छ। अन्य समयमा चाहिँ राख्दाखेरि चाहिँ गर्भ रहने सम्भावना कम हुन्छ। अर्को थियो चाहिँ योनि शराब परीक्षण विधि। योनि शराब परीक्षण विधि भनेको चाहिँ तपाईँको चाहिँ योनिमा औँलो राखेर निकाल्ने र दुई औँलाको बिचमा जो चोर औँला र बुढी औँलाले यसरी तन्काउने, तन्काउँदाखेरि तन्कियो भने चाहिँ त्यहाँ गर्भ रहन्छ, तन्किएन च्यापच्याप मात्र लाग्यो भने चाहिँ गर्भ रहँदैन भन्ने कुरा बुझ्नु पर्यो हैन। र त्यस्तै गरी अर्को भनेको स्तनपान विधि। स्तनपान विधि भनेको चाहिँ यो बच्चा जन्माइसकेका महिलाको लागि चाहिँ दिनमा चाहिँ 4 घन्टाको फरकमा 6 पटक स्तनपान गराउनुहुन्छ भने नियमित रूपमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ झन्डै तपाईँको चाहिँ 30 महिनासम्म चाहिँ गर्भ रहँदैन, यसले चाहिँ अन्डकोष निष्कासनमा ढिलाइ गरिदिन्छ र गर्भ रहँदैन भन्ने कुरा बुझ्नु पर्यो। अस्ति विधिहरू कस्तो लाग्यो र तपाईँलाई चाहिँ कुन विधि उपयुक्त लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।